बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा काठमाडौँ उपत्यकामा खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा ब्याङ्क जस्ता संस्थाका काउन्टरमा बस्नेहरूमा धेरै सङ्क्रमण देखिएको जानकारी।
त्यसो भएर सम्पूर्ण सम्बद्ध पक्षहरूले जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न अनिवार्य रूपले मास्क लगाउन अनुरोध छ।
काठमाडौँ आएकाहरूलाई तुरुन्त PCR गर्न पठाएर भिड गराउनुभन्दा लक्षण नभएकाहरूका निम्ति 14 दिने क्वारेन्टिन गराउन मन्त्रालयको सुझाव।
आउने बित्तिकै तत्कालै परीक्षण गर्ने भन्दा पनि 14 दिनको क्वारेन्टाइनमा राखेर परीक्षण नगरे हुन्छ, नभए 5-7 दिनभन्दा अगाडि परीक्षण गर्नुको कुनै औचित्य छैन।
तेजाब आक्रमण नियन्त्रण सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा प्रमाणित र अन्तर्राष्ट्रिय प्रसङ्गमा राष्ट्रपति ट्रम्पले आयकर नतिरेको विवरण पश्चात विपक्षी डेमोक्रेटद्वारा उनको कडा निन्दा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अर्मेनियाले टर्कीमाथि विवादित क्षेत्र नगोर्नो क्याराबाखमा 2 दिनदेखिको लडाईँमा अजरबैजानलाई साथ दिन प्रत्यक्ष सैनिक संलग्न गराएको आरोप लगाएको छ। आर्मेनियाका विदेश मन्त्रीले उक्त क्षेत्रमा टर्कीले सैन्य विज्ञ, विमान र ड्रोनहरू परिचालन गरेको बताए। अजरबैजानले त्यो कुरा अस्वीकार गरेको छ। टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले उक्त क्षेत्रबाट सम्पूर्ण आर्मेनियालीको फिर्तीको निम्ति आग्रह गरेका छन्। बीबीसी टर्किसका एम्रा टेमेल भन्छन्,
Obviously, there are very strong political.
निश्चय पनि टर्की र अजरबैजानबीच निकै बलियो राजनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध छ। त्यसैले टर्कीले अजरबैजानप्रति पूर्ण समर्थन घोषणा गर्नु आश्चर्यको कुरा होइन। एर्दोआनले हिजो मात्र दुई देशबीच एक राष्ट्रियता दुई राज्यको सम्बन्ध रहेको बताएका थिए। बीबीसी संवाददाता। पूर्व सोभियत सङ्घका ती दुई राष्ट्रलाई हतियार आपूर्ति गर्ने रुसले तत्काल लडाईँ रोक्न आग्रह गरेको छ। अन्तर्राष्ट्रिय समुदायले नगोर्नो क्याराबाखलाई अजरबैजानको भाग मान्ने गरेको छ, तर सन् 1990को दशकबाट उक्त भूभाग आर्मेनियाको नियन्त्रणमा छ। स्पेनको सर्वोच्च अदालतले क्षेत्रीय नेता किम तोर्रालाई 19 महिनाको निम्ति जिम्मेवारीमा प्रतिबन्ध लगाउने निर्णय सदर गरेको छ। गत वर्ष आम चुनावमा क्षेत्रीय सरकारको भवनबाट क्याटलान पृथकतावादी ब्यानर झिक्न अदालतले दिएको आदेश अवज्ञा गरेकोमा उनी दोषी पाइएका थिए। अदालतको निर्णयपछि अब उनले पदत्याग गर्नुपर्नेछ। संवाददाताहरू भन्छन्, स्वतन्त्रताको निम्ति असंवैधानिक जनमत सङ्ग्रह भएको तेस्रो वर्ष पुग्नै लाग्दा उक्त निर्णयले क्याटलोनिया क्षेत्रमा संवैधानिक सङ्कट निम्त्याउनेछ। अमेरिकामा डेमोक्रेट नेताहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको कर व्यवस्थापनको निन्दा गरेका छन्। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नु अघि 10 वर्ष आयकर नतिरेको समाचार न्युयोर्क टाइम्सले प्रकाशित गरेको छ। अमेरिकी संसदको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ट्रम्पमाथि कर छल्न असाधारण उपाय अपनाएको आरोप लगाइन्। न्युयोर्क टाइम्सले उसकै शब्दमा लामो समयदेखि लुकाउन खोजिएको ट्रम्पको आयकर विवरण आफूले प्राप्त गरेको जनाएको छ। ट्रम्पले त्यसलाई फेक न्युज अर्थात् मिथ्या समाचार भन्दै उक्त दावी अस्वीकार गरेका छन्। तपाईँ बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। रुसका प्रमुख विपक्षी राजनीतिज्ञ एलेक्सी नभाल्नीले आफ्नो उपचारका क्रममा बर्लिनस्थित अस्पतालमा जर्मन चान्सलर एङ्गेला मर्कलले आफूसँग भेट गरेको जनाएका छन्। स्नायु प्रणालीलाई असर गर्ने विष दिइएपछि उनको त्यहाँ स्थित एउटा अस्पतालमा उपचार भएको थियो। नभाल्नीले उक्त भेट निजी भएको र आफ्ना परिवारका सदस्यहरू पनि उपस्थित रहेको ट्विटमा लेखेका छन्। आन्तरिक उडानका बेला बिरामी परेपछि उनलाई गत महिना रुसबाट उपचारको निम्ति जर्मनी लगिएको थियो। उनलाई विष दिइएको भनी जर्मन विज्ञहरूले निकालेको निचोड रुसले अस्वीकार गरेको छ। पाकिस्तानी सहर पेशावरका अधिकारीहरूले बलिउडका दुई कलाकारका जीर्ण बनेका पैतृक घर किनेर सङ्ग्रहालय बनाउने बताएका छन्। त्यहाँ जन्मे हुर्केका अभिनेता राज कपुर र दिलीप कुमार पछि मुम्बई गएका थिए, जहाँ उनीहरू आफ्नो पिँढीका अगुवा नायक बने। बीबीसीकी चारु साहणे भन्छन्,
The 100-year-old ornate.
100 वर्ष पुरानो भव्य कपुर भवन अहिलेका मालिकले भत्काउन लागेका थिए भने दिलीप कुमारको घरलाई गोदाम बनाइएको छ। शाहरुख खान र मधुबालासहित कम्तीमा 8 जना वर्तमान र पूर्व बलिउड कलाकारको पेशावरसँग पुर्ख्यौली नाता छ। र आत्मघाती बम हमलामा परेर बाँचेकी 19 वर्षीय अफगान युवती 2 लाख विद्यार्थीलाई उछिन्दै विश्वविद्यालय प्रवेश परीक्षामा प्रथम भएकी छन्। शम्सिया अलिजादा कोइला खानीमा काम गर्ने मजदुरकी छोरी हुन्, जसले इस्लामिक स्टेटका लडाकुहरूले परीक्षाको तयारी कक्षामा गराएको विस्फोटमा 40 जना सहपाठी गुमाएकी थिइन्। उनको शैक्षिक उपलब्धिको घोषणा शिक्षा मन्त्रीले टेलिभिजन मार्फत गरेका थिए। तालिबानले आफ्नो शासनमा छोरीलाई विद्यालय जान रोक लगाए यता छात्रा शिक्षामा जोड दिइरहेको अफगानिस्तानमा शम्सिया अलिजादालाई प्रेरणाको रूपमा प्रस्तुत गरिएको छ।
यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमणको जोखिम उच्च भएको भन्दै सरकारले मानिसहरूलाई अत्यन्त सतर्क रहन भनेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अनि ब्याङ्क तथा वित्तीय संस्थाका काउन्टरमा बस्नेहरूमा धेरै संक्रमण पाइएको भन्दै मास्कको उचित प्रयोग गर्न अनिवार्य गर्न भनेको छ। गत 24 घण्टामा थप 1351 जनामा संक्रमण पाइएको र आधाभन्दा धेरै उपत्यकामा पाइएको जानकारी दिइएको छ। एक विवरण। बितेको 24 घण्टामा 10,000 जनामा PCR परीक्षण गर्दा 1351 जना संक्रमित पाइएको छ, जसमध्ये काठमाडौँमा 649, ललितपुरमा 132 तथा भक्तपुरमा 36 जना थप संक्रमित भेटिएका छन्। मोरङ, सिराहा, मकवानपुर र कैलालीमा पनि धेरै संक्रमित फेला परेका छन्। यो अवधिमा 4 जनाको ज्यान गएको बताइएको छ। हाल सरकारले लकडाउन खुला गरेको भए पनि त्यो जोखिम कम भएर खुला गरिएको अर्थमा नलिन सरकारले आज आह्वान गरेको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवाली।
जीवन र जीविका दुईटाको बीचमा एउटा उचित सन्तुलन मिलाउनु पर्ने आवश्यकताले गर्दा जीवन पनि बचाउनु पर्ने र जीविका पनि बचाउनु पर्ने एउटा आवश्यकताले गर्दाखेरि हामीले लगभग धेरै क्षेत्रहरू खुला गरेका छौँ। यो बेला सबैको उच्च स्तरको सतर्कता र सबैको साथ र सहयोगको जरुरत छ।
अहिलेसम्म सोचिएको भन्दा राम्रो ढङ्गले संक्रमणको जोखिम नियन्त्रण गर्न सकिएको भन्दै उनले आगामी दिनमा सतर्कताको थप खाँचो भने रहेको औँल्याए।
यत्रो खुला सिमाना भएको मुलुकमा संक्रमण जति भयावह हुन सक्थ्यो, त्यसको जति जोखिम थियो, त्यसको तुलनामा हामीले न्यून गरेका छौँ, तर पनि जोखिम उच्च नै छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा अब झन् चाडबाडका समयहरू आउँदैछन्, त्यस्तो बेलामा स्वास्थ्य सतर्कतालाई कहीँ कतै पनि कम नगर्नु हुन, विज्ञहरूका सुझावहरूलाई मान्नु हुन म आग्रह गर्न चाहन्छु।
केही समय यता लगातार राजधानी उपत्यकामा संक्रमण बढिरहेको प्रति स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पनि आज सचेत गराए। उनले भने,
हेर्दाखेरि धेरैजसो स्वास्थ्यकर्मीहरू, चिकित्सक, नर्सहरू, सुरक्षाकर्मीहरू र ब्याङ्क तथा फाइनेन्स कम्पनीमा काउन्टरमा काम गर्ने कर्मचारीहरूमा यो इन्फेक्सन धेरै देखिएको छ। त्यसो भएर सम्पूर्ण सम्बद्ध पक्षहरूले जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न, अनिवार्य रूपले मास्क लगाउन, 2 मिटरको दूरी कायम गर्न र समय समयमा साबुन पानीले राम्रोसँग हात धुन वा सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न अनुरोध छ।
गत 24 घण्टामा 742 जना संक्रमणबाट निको भएको बताइएको छ। हाल अस्पताल तथा संस्थागत आइसोलेसनमा 8,500 अनि घरमै आइसोलेसनमा झण्डै 11,000 सहित 19,500 सक्रिय संक्रमित रहेको बताइएको छ। काठमाडौँमा संक्रमण उच्च भएको चिन्ता व्यक्त गरिँदै गर्दा टेकुस्थित ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरस संक्रमणको PCR परीक्षण गराउनेहरूको भिडभाड हुने गरेकोमा त्यहीँबाट समेत संक्रमण फैलिने जोखिम बढेको भन्दै जनस्वास्थ्यविदले सचेत गराएका छन्। परीक्षण गराउन जाने व्यक्तिहरूले कुनै लक्षण नदेखिए पनि घरपेटीको दबावमा जानु परेको गुनासो गरेका छन्। तर स्वास्थ्य मन्त्रालयका एक अधिकारीले अरू जिल्लाबाट आउनासाथ लक्षण बिनै PCR गराउनुको कुनै अर्थ नभएको बताएका छन्। थप विवरण गनी अन्सारीको रिपोर्टमा।
सरकारले असोज 1 गतेबाट लामो दूरीका सवारी साधन चल्न दिने निर्णय गरेसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने तथा भित्रिने मानिसहरूको संख्या लगभग उस्तै रहेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। महानगरीय ट्राफिक प्रहरीका प्रवक्ता रामेश्वर प्रसाद यादवका अनुसार असोज 1 गतेदेखि 10 गतेसम्म 1,97,025 जना काठमाडौँ उपत्यका भित्रिएका छन् भने 1,87,175 जना यहाँबाट बाहिरिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अरू जिल्लाबाट आएका मानिसलाई 14 दिन घरमै क्वारेन्टिनमा बस्न र कुनै लक्षण देखिए मात्रै परीक्षण गराउन अनुरोध गर्दै आए पनि घरबेटीले भाडामा बस्नेलाई परीक्षण गराउन बाध्य पारेको भाडामा बस्नेहरूको गुनासो छ। त्यसो गर्ने गरिएकोमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने,
हातमा चाहिँ नेगेटिभ भनेर लेखिएको हुन्छ, तर शरीरमा भाइरस सक्रिय भएर सङ्क्रमण सार्ने खालको सम्भावना हुन्छ। अहिले पछिल्लो समय त्यही देखिएको छ। त्यही भएर आउने बित्तिकै तत्कालै परीक्षण गर्ने भन्दा पनि 14 दिनको क्वारेन्टाइनमा राखेर परीक्षण नगरे हुन्छ। नभए 5-7 दिनभन्दा अगाडि परीक्षण गर्नुको कुनै औचित्य छैन। लास्ट एक्सपोजरको 5-7 दिनपछि मात्रै परीक्षण गर्दाखेरि भाइरस देखिने हो।
जनस्वास्थ्यविदहरूले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा PCR परीक्षण गराउने मानिसहरूको भिडभाड र अव्यवस्थित लाइनबाटै निरोगी मानिसमा पनि संक्रमण सर्ने उच्च जोखिम रहेको चेतावनी दिएका छन्। एकजना जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारी भन्छन्,
एक एकजना संक्रमित हुनुहुन्छ भने बाँकी दुईजनालाई त सार्नुभयो उहाँले। क्युमा भिड गर्नुभयो भने बाँकी भिडमा भएका मान्छेहरूलाई दुई चारजना अरू पनि सार्नुभयो, एकजनाको वरिपरि रहेका। यो चाहिँ जनस्वास्थ्यको लागि चुनौतीपूर्ण छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेका अनुसार बाहिरका जिल्लाबाट आउन साथ लक्षण बिनै PCR परीक्षण गराउनका लागि दबाब नदिन स्थानीय जनप्रतिनिधि मार्फत पनि सम्झाउने काम भइरहेको छ। उनी भन्छन्,
त्यसरी कसैले प्रेसर दिएछ भने त्यो प्रेसर गर्ने ग्रुपलाई घर व्यक्तिहरूलाई खास गरेर अनुरोध पनि गर्ने र जनप्रतिनिधि मार्फत यो कुरा गरिदिनु भएन, जसको लक्षण हुन्छ उहाँहरूलाई टेस्ट गराइदिन, यसरी गरिदिनुहोस् भन्ने कुराको हामीले विभिन्न लेभलमा विभिन्न तरिकाले उहाँहरूलाई सम्झाउने प्रयास गरिरहेका छौँ।
केही समय यता देशभरि दैनिक हुने कुल संक्रमितको संख्यामध्ये आधा जति काठमाडौँ उपत्यकाको हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। कतिपयले देशका अरू भागमा परीक्षण घटाएर काठमाडौँ उपत्यकामा बढाइएकोले संक्रमितको संख्या बढेको दावी गर्ने गरेका छन्। तर जनस्वास्थ्यविद डाक्टर तिवारी संक्रमित हुनेहरू नै बढिरहेकोले पछिल्लो समय संख्या बढेको देखिएको बताउँछन्। त्यस्तो अवस्थामा राज्यले परीक्षणको दायरा अझ बढाउनु र आम नागरिकले पनि जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुको विकल्प नभएको जनस्वास्थ्यविदहरूको सुझाव छ। घनी अन्सारी, बिबिसी, काठमाडौँ।
एसिड आक्रमण गर्नेलाई कडा दण्डको व्यवस्था गरिएको कानून राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमाणीकरण गरेका छन्। उक्त कानूनमा एसिड आक्रमण गर्नेलाई अधिकतम 20 वर्ष जेल सजाय र 10 लाख रुपियाँ जरिवाना हुने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका प्रावधानहरू राखिएका छन्। नयाँ कानूनले एसिड हमलाका कारण भोग्नु परेको पीडामा मलमको काम गर्ने पीडितहरूले बताएका छन्। एक रिपोर्ट। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश पारित गरेको थियो। नयाँ कानून बमोजिम सरकारले एसिडको खुला बिक्री वितरणमा प्रतिबन्ध लगाउने, एसिड आक्रमण गर्नेलाई कडा सजाय दिने र पीडितलाई निशुल्क शिक्षा र रोजगारी उपलब्ध गराउने बताइएको छ। नयाँ व्यवस्था अनुसार एसिड आक्रमण सम्बन्धी मुद्दा जहिले दर्ता भएको भए पनि त्यसलाई पहिलो प्राथमिकता दिनुपर्नेछ। नयाँ कानून ल्याएपछि त्यसले पीडामा मलमको काम गर्ने पीडितहरूले बताएका छन्। नयाँ कानूनले पीडितहरूको निशुल्क उपचार सुनिश्चित गरेको छ भने पीडितका नाममा कुनै पनि माध्यमबाट चन्दा सहयोग उठाउन पाइने छैन। त्यसरी चन्दा उठाउने व्यक्तिलाई पनि 3 महिनासम्म कैद वा 5,000 सम्म जरिवाना हुने उल्लेख छ। नयाँ कानूनले समाज थप सुरक्षित हुने सरकारले अपेक्षा गरेको सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्।
नेपाल सरकारले विश्वास गरेको छ यी दुईवटा अध्यादेशसँगै तेजाब र यस्ता घातक रासायनिक पदार्थहरूको उत्पादन, बिक्री वितरण, ओसार पसारमा गम्भीर एउटा नियमन कायम भएर यसको दुरुपयोग हुनबाट रोकिनेछ र त्यसले अपराध नियन्त्रण हुन जाने र समाज अझ बढी सुरक्षित हुने एउटा हामीले अपेक्षा गरेका छौँ।
एकजना एसिड हमला पीडित मुस्कान खातुनले बीबीसीसँग कुरा गर्दै एसिड सजिलै पाइनु नै यसको दुरुपयोगको एउटा मुख्य कारण भएको भन्दै कानुनी व्यवस्था गरेको प्रति सरकारलाई धन्यवाद दिइन्। एसिड आक्रमणबाट पीडित बनेका व्यक्तिको हक अधिकार र सहयोगमा क्रियाशील रहेका अभियानकर्मी उज्जवल विक्रम थापाले एसिड आक्रमणलाई निरुत्साहित गर्ने गरी आएको कानून निकै स्वागतयोग्य भएको बताए। यो कानून अनुसार पीडकलाई कडा सजायको व्यवस्था मात्रै नभई एसिडको खुला बिक्री वितरणमाथिको पूर्ण रूपमा प्रतिबन्ध र पीडितका लागि पुनर्स्थापनाको प्याकेज आउन लागेको र अन्य देशको कानुनी प्रावधानभन्दा यो निकै प्रगतिशील भएको उनले बताए। अर्को प्रसङ्ग, सरकारले हुम्लामा नेपाली भूभाग मिचेर चिनिया पक्षले भवन नबनाएको धारणा राखेको 5 दिनपछि स्थानीय प्रशासनले गरेको स्थलगत अध्ययनको प्रतिवेदन गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले नियमित प्रक्रिया अनुसार विश्लेषणका लागि आइतबार उक्त प्रतिवेदन परराष्ट्र मन्त्रालयमा पठाइएको हाम्रा संवाददाता फणीन्द्र दाहाललाई बताएका छन्। यसै सन्दर्भमा मैले केही बेर अघि साथी फणीन्द्र दाहालसँग कुरा गरेको थिएँ। सबभन्दा पहिले मैले उनलाई यो रिपोर्टमा खास के उल्लेख रहेछ, केही बताइएको छ भनेर सोधेको थिएँ।
यो प्रतिवेदनमा के छ भनेर अहिलेसम्म खुलाइएको छैन। जिल्ला प्रशासनले पनि त्यसबारेमा केही बताएन र गृह मन्त्रालयले पनि केही बताएको छैन। परराष्ट्र मन्त्रालयमा हिजो प्रतिवेदन पठाइएको भनिएको छ र अब त्यो प्रतिवेदन परराष्ट्र मन्त्रालयले नापी विभाग लगायत अन्य सम्बद्ध पक्षसँग छलफल गरेर एउटा टुङ्गोमा पुग्छ भनेको छ।
यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भनिरहेको छ, विरोधहरू पनि भइरहेका छन्, उनीहरूको असन्तुष्टि के हो?
खासमा सरकारले जसरी यो विवाद सतहमा आएपछि आफ्नो धारणा सार्वजनिक गर्यो, त्यसलाई चाहिँ प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले हतारको प्रतिक्रिया भनेर भनिरहेको छ। त्यो सीमा क्षेत्रमा जुन 11वटा भवनहरू बनेका छन्, त्यो भवनहरू बनेको सरकारी टोलीले आइतबार त्यस क्षेत्रमा स्थलगत अध्ययन गरेको थियो। प्रमुख जिल्ला अधिकारी नेतृत्वको सरकारी टोली त्यहाँ आइतबार पुगेको थियो र उक्त टोलीले चाहिँ त्यहाँ आफूहरूले चिनिया पक्षसँग कुरा गर्न नपाएको र चिनिया सैनिकहरू आएर त्यो क्षेत्र चिनिया भूभागमा पर्छ, त्यहाँ कुरा गर्न मिल्दैन र भवन बनेको ठाउँबाट अझ 1 किलोमिटर नेपालतर्फको भूभागै चिनको हो भनेर आफूहरूलाई भनेको र आफूहरू कुरा गर्न नपाई फर्केको बताएका थिए। तर केही वर्ष अगाडिसम्म चौरीहरू चराउन जाने लगायत सडक बनाउने यस्तो काममा चाहिँ आफूहरू अहिले भवन बनेको ठाउँभन्दा परसम्म गइरहेको स्थानीय गाउँपालिकाका अध्यक्षले बताएका थिए। तर मङ्गलबार चिनिया दूतावासले विज्ञप्ति जारी गरेर ती भवनहरू चिनिया भूमिमा पर्ने खालको धारणा राख्यो र नेपालसँग सीमा विवाद नरहेको, नेपाली पक्षले चाह्यो भने त्यसमा जाँच गर्न पनि सक्छ भनेको थियो। तर मङ्गलबार परराष्ट्र मन्त्रालयले चाहिँ त्यो चिनिया भूमि नै हो, हामीले 73 सालमा पनि यस्तै खालका समाचारहरू आएका थिए। त्यति बेला अन्तर मन्त्रालयगत टोली बन्दाखेरि उनीहरूले चिनिया भूमिमै भवन बनेको प्रतिवेदन दिएको थियो। 1 किलोमिटर वरसम्मै चिनिया भूभाग हो भन्ने दृष्टिकोण नेपालको परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्यो। त्यसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा आशंका पाइन्छ, सत्य तथ्य हो कि होइन, थप जाँच गर्नु पर्यो। उनीहरूले चाहिँ अझ वास्तविक जाँच गर्नु पर्यो, प्राविधिक टोली पठाउनु पर्यो भनिरहेका छन्।
अब एकातिर भारतसँग पनि सीमा विवाद भइरहँदाखेरि चीनसँग पनि यस्तो विवादका चर्चा चल्दा सरकारमाथि चाहिँ कतिको दबाब परिरहेको देखिन्छ?
खास गरी प्रमुख विपक्षीले यो विषयमा पनि अलिकति चासो व्यक्त गरेको छ। आज मैले पूर्व परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतसँग कुराकानी गरेको थिएँ। उनले अब भारतसँगको सीमा विवादमा चाहिँ सरकारले अध्ययन गर्छु, छानबिन गर्छु भन्छ, अर्कै खालको रवैया अपनाउँछ। चीनसँगकोमा चाहिँ सिधै सीमा विवाद छैन भनेर विज्ञप्ति जारी गर्यो। यो अलिक ठिक भएन, एकै खालको नीति हुनु पर्यो र सीमा भनेको धेरै संवेदनशील विषय हो भन्ने धारणा राखेका थिए। र नेपाल र चीन बीच सीमा सम्बन्धी स्थलगत अध्ययनहरू सन् 2005 सन् 2006 को आसपास यता खासै भएको पनि पाइँदैन। त्यसलाई गर्ने भनेर दुवै देश बीचमा कुराकानीहरू त भएका छन्, तर त्यो नहुँदाखेरि पनि एक खालको अब कहाँ कति समस्या छ भन्ने स्थलगत विवरणहरू यकिन हुन नसकेको जस्तो देखिन्छ।
उनी थिए हाम्रा संवाददाता फणिन्द्र दाहाल। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछिन् साथी रमा पराजुली।
एसिड आक्रमण गर्नेलाई कडा कारवाहीको व्यवस्था र पीडितलाई सरकारबाट विभिन्न सहुलियत दिने प्रस्ताव गरिएको कानूनबारे सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको टिप्पणीमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
वीरबहादुर पुलामी मगर भन्छन्, एसिड बेचबिखन निश्चित पसलहरूमा कानुनी रूपमा व्यवस्थापन गर्नुपर्छ। पसलेले के कति र कुन प्रयोजनका निम्ति बिक्री वितरण गर्यो, बिल भौचर अनि खरिदकर्ताको बायोडाटा राखियोस् र अनुगमन गरियोस्।
मित्र बन्धु ढकाल लेख्छन्, नेपालमा कानुन धेरै राम्रा छन्, तर मुख्य अपराधीलाई राजनीतिक संरक्षण मिल्छ। त्यसकारण साधारण नागरिक र पहुँचवालाको लागि विभेद अझै कायम छ। कानुन भन्दा सजायको इच्छाशक्ति महत्त्वपूर्ण हो।
ब्रह्मानन्द कुमार यादवको भनाइ छ, जबसम्म हरेक मान्छेभित्रको माया, ममता तथा स्नेह उजागर हुँदैन र अन्य जीवनप्रति महत्व र कदर गरिँदैन, तबसम्म यो अहंकारी समाजमा कुनै पनि किसिमको आपराधिक घटना न्यूनीकरण हुनै सक्दैन। प्रत्येकको मनमा घृणा होइन, मानवीयता पलाउनु पर्यो। अपराध आफै समाजबाट भाग्छ।
माधव पुडासैनी भन्छन्, कानुन बनेपछि अब एसिडको उत्पादन तथा बिक्री वितरणबारे सरकारी निकायबाट रेखदेख, नियन्त्रण र अनुगमनलाई प्रभावकारी बनाउनु पर्दछ, जसले गर्दा यसको दुरुपयोग हुन नसकोस्।
निवेदन वैद्य भन्छन्, निश्चय पनि अहिले गरिएका कानुनी व्यवस्थाले नियन्त्रण गर्न सहयोग पुग्छ, तर सँगसँगै जनचेतना बढाउने र नयाँ कानुनले व्यवस्था गरेका दण्ड जरिवानाको बारेमा अलि व्यापक प्रचार प्रसार गर्नु जरुरी छ।
भूपेन्द्र शाह ठकुरीको भनाइ छ, कागजी रूपमा मात्र कानुन भएर हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने फौजदारी कानुनको सर्वव्यापी सिद्धान्त छ, तर ती कानुनका बारेमा थुप्रै व्यक्तिहरू अनभिज्ञ छन्। विद्यालयको पाठ्यक्रममा कानुनी विषयवस्तु समावेश गरिनुपर्छ।
पारसमणि रिजाल भन्छन्, सर्वप्रथम त एसिड आक्रमण सम्बन्धी अध्यादेश बनी प्रमाणीकरणको चरणसम्म पुग्नु भनेको चान्चुने कुरा होइन। व्यक्ति, परिवार, समुदाय र समग्रमा तीनवटै सरकारले हातेमालो गरी कार्यान्वयनतर्फ अब लागिहाल्नुपर्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016मा सङ्घीय आयकर बापत जम्मा $750 अर्थात् झन्डै 90,000 नेपाली रुपियाँ मात्र तिरेको समाचार सार्वजनिक भएपछि विपक्षी डेमोक्रेटिक पार्टीले उनको कडा निन्दा गरेको छ। तर ट्रम्पले त्यो फेक न्युज अर्थात् मिथ्या समाचार भएको बताउँदै समाचारको प्रतिवाद गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट।
The New York times पत्रिकाले डोनाल्ड ट्रम्प र उनको कम्पनीहरूका 2 दशक अवधिको कर सम्बन्धी अभिलेखहरू प्राप्त गरेको उल्लेख गरेको छ। त्यसकै आधारमा ट्रम्पले सन् 2016मा सङ्घीय आयकर बापत जम्मा $750 मात्र तिरेको समाचार उक्त पत्रिकाले प्रकाशित गरेको हो। उक्त रकम करिब 90,000 नेपाली रुपैयाँ मात्र हुन्छ। उनी त्यसबेला राष्ट्रपति उम्मेद्वार बनेका थिए र विजयी भएर व्हाइट हाउसमा पहिलो वर्ष बिताएका थिए। उक्त पत्रिकाका अनुसार ती कर अभिलेखले निरन्तरको घाटा र वर्षौंको कर छलीलाई उजागर गर्छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने त्यो समाचारलाई उनकै शब्दमा फेक न्युज अर्थात् मिथ्या समाचार भनेका छन्। न्युयोर्क टाइम्समा समाचार प्रकाशित भएपछि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले समाचारको खण्डन गरेका छन्। आफूले कर तिरेको बताउँदै उनले भने, वास्तवमा मैले कर तिरेको छु। मेरो कर भुक्तानी सम्बन्धी विवरण आउने बित्तिकै तपाईँले त्यो देख्न सक्नुहुन्छ। त्यसको अहिले अडिट भइरहेको छ। मेरा कर भुक्तानी विवरणहरू लामो समयदेखि अडिटमा छन्। त्यस्तो स्पष्टीकरण दिने क्रममा ट्रम्पले आन्तरिक राजस्व सेवा IRS प्रति पनि गुनासो गरे। उक्त निकायले आफूलाई राम्रो व्यवहार नगरेको उनले आरोप लगाए। ट्रम्पले भने, IRSले मसँग नराम्रो व्यवहार गर्छ। IRSमा त्यस्ता मान्छेहरू छन् जसले मलाई एकदमै नराम्रो व्यवहार गर्छन्। डोनाल्ड ट्रम्पले उनको सम्पत्ति र व्यापारिक कारोबारसँग सम्बन्धित दस्तावेजहरू सार्वजनिक गर्ने विषयमा विभिन्न कानुनी चुनौतीहरूको सामना गरेका छन्। न्युयोर्क टाइम्सले उनको समाचारमा भएका सूचना तथा जानकारीहरू कानुनी रूपमा नै त्यस्ता जानकारीमा पहुँच भएका स्रोतहरूबाट प्राप्त भएको जनाएको छ। न्युयोर्क टाइम्सले भनेको छ, उसले राष्ट्रपति ट्रम्प र ट्रम्प अर्गनाइजेसनको स्वामित्वमा रहेका कम्पनीहरूको सन् 1990 को दशकदेखिका कर भुक्तानी विवरण र सन् 2016 र 2017 को राष्ट्रपतिका निजी कर विवरणहरूको अनुसन्धान गरेको हो।
चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी सञ्चालनमा आएको केही दिनमा पुनः बन्द भएको छ। आइतबार बिहान रसुवागढी नाकाभन्दा अलि पर चिनिया भूभागमा पहिरो गएपछि नाका पुनः बन्द भएको सरकारी अधिकारीहरूले बताएका छन्। दशैंका लागि सामान ल्याउने सिजनमा नाका बन्द हुँदा सामान आयात गर्न नपाएको नेपाली व्यवसायीहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
कोरोना भाइरसको कारण पटक पटक बन्द हुँदै आएको अन्तर्राष्ट्रिय व्यापारिक रसुवागढी नाका गत बुधबारबाट मात्र सञ्चालनमा आएको थियो। तर सञ्चालनमा आएको केही दिनमा नै चिनिया भूभागमा पहिरो गएर सडकमा क्षति पुर्याएपछि फेरि नाका बन्द भएको सरकारी अधिकारीले बताए। नेपालले चीनबाट लत्ता कपडा, इलेक्ट्रोनिक्स, औद्योगिक सामान, च्याउ लगायतका सामान आयात गर्छ भने नेपालबाट खाद्य सामग्री, घरेलु हस्तकला र श्रृंगारका सामान निर्यात हुने गरेको सरकारी अधिकारीले बताएका छन्। राजधानीमा व्यवसाय गर्दै आएको बताउने धर्म पौडेलले आफूहरूले गत वर्षदेखिको सामान अझै ल्याउन नपाउँदा मर्का परेको सुनाउँदै भने,
त्यो बेलामा जाडोलाई लक्षित गरेर ल्याएका ती तपाईँका ज्याकेटहरू, स्वेटर लगायत बाक्ला कपडाहरू, विद्युतीय सामग्रीहरू सबै नै तपाईँको चाइनाको एरुङको गोदाममा थन्किएर बसेको छ। ती सामग्रीहरू पनि अड्किएका छन्। चाडपर्वलाई लक्षित गरेर हालेका सामग्रीहरू पनि तपाईँको बाटोमा नै थन्किएको छ। ती सामग्रीहरू नआउँदा व्यापार हुँदैन, तपाईँको ब्याङ्कको ब्याज हुन्छ, व्यापारीहरूको लगानी डुब्ने सम्भावना धेरै नै छ।
नेपाल र चीन बीचको व्यापार नियमित गर्नु र नाकाबाट सुरक्षित ढंगबाट स्वदेशमा सामान आयात गर्नु अहिलेको प्रमुख विषय भएकाले चिनिया पक्षसँगको पटक पटकको छलफलले गत बुधबारबाट नाका सञ्चालन गर्न सफल भएको रसुवाको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले बताए। तर अहिले चिनिया भूभागमा पहिरो गई नाका बन्द भएकोमा चिनिया पक्षसँग आफूले समन्वय गर्दा छिट्टै सञ्चालन हुने जानकारी पाएको उनले बताए।
पहल भइराखेको छ, उतातिर समन्वय भइराखेको छ, जति सक्दो छिटो खोल्ने कुरामा उहाँहरूले अब हामीलाई विश्वास दिलाउनु भएको छ।
नेपाल र चीन बीचको प्रमुख व्यापारिक रसुवागढी र तातोपानी नाका नै बन्द हुँदा अहिले दशैंको सामान ल्याउन समस्या भएको नेपाली व्यवसायीहरूले बताएका छन्। सामान ल्याउने सिजन भएकाले तत्काल नाका सञ्चालनको लागि नेपाल सरकारले आवश्यक पहल गरिदिन नेपाली व्यवसायीहरूले आग्रह गरेका छन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
सरकारले सुरक्षित मातृत्व सम्बन्धी नियमावली पारित गरेपछि अब सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थामा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलबसहितको प्रसुति बिदा पाउने व्यवस्था पालना हुने धेरैले अपेक्षा गरेका छन्। ऐन लागू भएको 3 वर्षपछि केही अघि बसेको मन्त्रीपरिषदको बैठकले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली 2077लाई पारित गरेको हो। तर यसबारे समयमै सबैलाई जानकारी पुर्याउन पर्ने जानकारहरू बताउँछन्। सुनौ मतिना त्वानाबासुको रिपोर्ट।
दुई छोरीकी आमा जिना ठगुन्ना सरकारले सुत्केरी बिदा 98 दिन बनाएकोमा खुशी व्यक्त गर्छिन्। आफूले पाएको 45 दिनको सुत्केरी बिदा आमा र बच्चाको लागि अपुग रहेको अनुभव सुनाउँदै बढेको सुत्केरी बिदाले महिला र शिशु दुवैलाई धेरै राहत पुग्ने उनी बताउँछिन्। हालसम्म आफ्ना महिला कर्मचारीलाई 2 महिनाको सुत्केरी बिदा दिँदै आएको बताउने एउटा वित्तीय संस्थाका प्रबन्धक विवेक न्यौपाने सरकारी नियमानुसार सुत्केरी बिदा दिन तयार रहेको बताउँछन्।
सम्भव भन्दा पनि अब महिलाको जुन आवश्यकता हो त्यो आवश्यकता परिपूर्ति गर्नको लागि त्यो बिदा दिनै पर्ने हुन्छ होइन। अब त्यसको लागि अल्टरनेट प्लानहरू तपाईँ स्टाफ ल्याएर अरू ब्रान्चहरूबाट तानेर र अर्को कुनै प्रोभिन्समा अथवा अर्को कुनै आउट अफ हिसाबले स्टाफ ट्रान्सफर गरेर भए पनि स्टाफ एडजस्टमेन्ट त्यसरी गरेर भए पनि बिदा चाहिँ दिनुपर्छ।
आर्थिक रूपले सक्षम तथा व्यवस्थित निजी संस्थाहरूलाई सरकारी नियम कार्यान्वयनमा खासै समस्या नदेखिए पनि कम लगानी र कम जनशक्ति सहित सञ्चालित उद्योगहरूका हकमा महिला कर्मचारीलाई 98 दिन सुत्केरी बिदा दिने विषय व्यवहारिक नहुने तर्क गर्छिन् महिला उद्यमी रिता प्रजापति। यसलाई बाध्यकारी बनाइएपछि कर्मचारी छनौटमा लैङ्गिक विभेदको अवस्था निम्तिन सक्ने उनी बताउँछिन्।
3 महिनासम्म बिदा दिएको त मलाई त त्यस्तो त थाहा छैन होइन। 1 महिना 45 दिनसम्म दिने भन्ने कुरा चाहिँ त्यो छ, त्यो लागू पनि गरिएको छ होइन। 3 महिनासम्म बिदा दिन चाहिँ उचित छैन।
जटिल शल्यक्रिया गर्नुपर्ने भएमा वा 98 दिनको सुत्केरी बिदा अपुग भएमा चिकित्सकको परामर्श बमोजिम थप 1 महिना बिदा गर्न सकिने व्यवस्था उल्लेख गरिएको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले पुरुष कर्मचारीको हकमा श्रीमती सुत्केरी भएको बेला हेरविचारको लागि 15 दिन बिदा समेत सुनिश्चित गरेको छ। हालै पारित नियमावलीले आमा बनेकै कारण रोजगारी गुमाउन पर्ने अवस्थामा सुधार ल्याउने अपेक्षा गर्दै नियम सँगसँगै निजी तथा गैर सरकारी संघ संस्थालाई त्यसको कार्यान्वयनका लागि उत्प्रेरक योजनाहरू ल्याउन पर्ने महिला अधिकार कर्मी सरू जोशी बताउँछिन्।
मदर भएको कारणले गर्दा उसले जागिरबाट छुट्नुपर्ने परिस्थिति नबनोस् भन्ने कुरा चाहिँ मेन कुरा हो होइन। यसमा सरकारले चाहिँ त्यस्तो एनजिओहरू अथवा त्यस्तो प्राइभेट सेक्टरहरूलाई मोनिटर गर्ने र उनीहरूलाई चाहिँ के सपोर्टहरू दिन सक्छ सरकारले, यस्तो महिलाहरूलाई सपोर्ट गरेकोमा उनीहरूलाई केही ट्याक्समा चाहिँ हलिडे दिन्छ कि अलिकति होइन, अथवा कसरी हुन्छ त्यसलाई चाहिँ वर्केबल बनाउने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय महिला आयोगकी सचिव शान्ता भट्टराई 98 दिनको सुत्केरी बिदाले स्वस्थ समाज निर्माणमा महत्वपूर्ण टेवा पुग्ने बताउँछिन्।
यो नियमावली लागू भएपछि आफ्नो आफ्नो निकायमा काम गर्ने महिला कर्मचारीहरूले चाहिँ 98 दिन बिदा दिनुभयो भने उहाँहरूको प्रजनन स्वास्थ्य समस्या समाधानमा पनि मद्दत पुग्छ।
सुत्केरी बिदा सम्बन्धी नियमावली कार्यान्वयन महिलाप्रतिको सम्मान हुने भन्दै यसलाई रोजगारदाता संस्थाले संस्थागत प्रतिष्ठासँग जोड्न पर्ने बताउँछन् स्वास्थ्य मन्त्रालयका उपसचिव मानबहादुर बस्नेत।
प्रसुति बिदाबन्दीको परिपालनाले त कुनै पनि संस्थाकै इज्जत र गौरव बन्ने हो। यसले संस्थामा वर्किङ इन्भाइरोमेन्टको पनि सुनिश्चितता गर्छ। यसले चाहिँ हानि होइन, संस्थालाई फाइदै गर्छ। त्यसको परिपालना के गर्दा हुन्छ भन्नेतिरै हाम्रो चासो जानुपर्छ।
बनेका ऐन तथा नियमावलीहरूबारे पर्याप्त जानकारी सम्प्रेषणमा कमी हुँदा जस्तै राम्रा ऐन वा नियमावली भए तापनि त्यसको सफल कार्यान्वयन नहुने पहिलेदेखिको समस्या नदोहोर्याउन तीनै तहको सरकारबीच समन्वयको खाँचो रहेको जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
अर्मेनियाले विवादित क्षेत्र नगोर्नो क्याराबाखमा 2 दिनदेखि जारी लडाईँमा अजरबैजानलाई साथ दिन प्रत्यक्ष सैनिक संलग्न गराएको आरोप टर्कीमाथि लगाएको छ। स्पेनको सर्वोच्च अदालतले क्याटलानका नेता किम तोर्रालाई 1.5 वर्षको निम्ति जिम्मेवारी निर्वाहमा प्रतिबन्ध लगाउने निर्णय सदर गरेको छ। एक चर्चित अभिनेत्री आफ्नै घरमा मृत भेटिएपछि जापान सरकारले आत्महत्या गर्न खोज्ने मानिसको सुरक्षा गर्न सामाजिक सहायताको खाँचो औँल्याएको छ। पाकिस्तानी सहर पेशावरका अधिकारीहरूले बलिउडका दुई कलाकारका जीर्ण बनेका पैतृक घर किनेर सङ्ग्रहालय बनाउने बताएका छन्। अमेरिकामा डेमोक्राट नेताहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको कर व्यवस्थापनको निन्दा गरेका छन् र आत्मघाती बम हमलामा परेर बाँचेकी 19 वर्षीय अफगान युवती 2 लाख विद्यार्थीलाई उछिन्दै विश्वविद्यालय प्रवेश परीक्षामा प्रथम भएकी छन्।
हस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।